Hello guys, welcome to new vlog. फेरि पनि न्यू भ्लग आइसकेको छ। फेरि यता चाहिँ एक्कासी मौसम चेन्ज भइसकेको रहेछ। अनि यसो बाहिर आएको बाफ्रे बा। अनि चाहिँ यता एक्कासी मौसम चेन्ज भइरहेछ है गाइजहरू। अनि यता चाहिँ पानी पर्ला गरे कि। अनि कस्तो टन्टन घाम थियो। अहिले 12 बजिरहेछ, 12 1 बज्न लागिसक्यो। भर्खर 10-15 मिनटको कुरा हो। यस्तो ठुलो घाम थियो। अहिले चाहिँ भर्खर यस्तो मिठो हावा लाग्यो, पानी पर्ला चाहिँ गरे कि। अब यसको पानी पर्छ पर्दैन तर अब आफ्नो ठाउँमा छ कि अहिले हावा उठिरहेको छ है। अब के हुन्छ अगाडि अब थाहा छैन, तर पनि यस खाली खुट्टाको त पोले यता पोलेछ। यता गाडी गएको त जोत्न गएर रहेछ, गाडी उता गएर रहेछ। फेरि घाम निस्क्यो क्या, फेरि घाम निस्क्यो कताबाट, तर हावा चाहिँ लगाएको छ होइन कि। अब उता पहाडतिर भयो भने अब चाहिँ रोपाइँ पनि स्टार्ट भयो, तपाईँहरूले पनि थाहा होला। अब त रोपाइँ सुरु भइसक्यो। अब त जस रोप्न हिलो खेल्न पाइन्छ हो, रोपाइँमा त हिलो। अनि अहिले चाहिँ गाडी जोत्न गएको छ बाहिर, कता गएको त्यो त मलाई पनि थाहा छैन। अहिले आउँछ। अहिले चाहिँ अनि खै घाम पनि लाग्छ अनि मौसम नि चेन्ज भइरहेछ, भइरहेको के हेर्दै गर्नु। अहिले त्यो अचानक मौसम चेन्ज भइदिने कि गाइजहरू है, एक्कासी जे पनि चेन्ज भइदिएको छ। अहिले घरतिर यो अघि मेरो कलेज स्टार्ट थिएन, अनि केटाहरूको चाहिँ कलेज स्टार्ट भइसक्यो। मेरो चाहिँ 8 गतेबाट हो कलेज है। म चाहिँ टेक्निकल इन्जिनियरमा गर्छु अहिले चाहिँ। त्यहाँबाट अब 3 वर्षको कोर्स हुन्छ, त्यसमा त्यस्तै हो, पढ्नु पऱ्यो, केही त गरेर खानुपर्छ नि त। त्यही भएर हजुरहरूलाई पनि देखाउँछु। अनि चाहिँ कलेज गएको चाहिँ देखाउँछु। अब कलेजमा मलाई त एलाउड छैन भन्दै थियो, तिनी हेर्दै गरौँ न, पछि पछि पुरानो पुरानो भएपछि देखाउन मिल्छ होला, त्यहाँ पनि लैजानु पाइन्छ तर चलाउनु दिन्न होला भन्ने हुन्छ। बरु पहाडतिर त बरु उता बादलै देखिएको छैन, यता चाहिँ अलि घाम पानी बादल गरेछ, यस्तो यस्तो गरेको कि होइन। अहिले त हावा चलिसक्यो र अहिलेको एकछिनको मौसम हेर्नुपर्छ गाई। गाई म चाहिँ अहिले रेडी हुन लाग्यो। अहिले अब हामी चाहिँ अब स्कुल जाने हो, आज चाहिँ कलेज जानु छ। अनि आज चाहिँ कलेज जाने भनेको कि साथीहरूसँग घुम्ने मस्त भनेर, अनि केटाहरूसँग घुम्ने भनेको, गएर उतै गएर कान्ति स्कुल गएर घुमेर आऊँ भनेको साथीहरूले। अनि म चाहिँ पढ्दैन नि त कान्ति यहाँ, तर घुम्न जाऊँ नजाऊँ गरेँ नि, त्यही भएर जाने हो कान्ति। तपाईँले अब देखाउन त सायद मोबाइल त एलाउड छैन भनेको छ, अब त्यही पनि तपाईँलाई बाहिरको थोरै क्लिप भए पनि देखाउँछु, तपाईँहरूले हेर्नु होला। त्यहाँ त मोबाइल एलाउड छैन नि त, अब भित्र लगेर अब दिन्छ दिन्न त त्यही थाहा हुन्छ। हेर्दै गरौँ, let's go. म हजुरहरूलाई स्कुलमा भेट्छु है। कान्ति स्कुल आएको थिएँ, कान्ति बुटवल कान्ति स्कुल आएको थिएँ, किनकि केटाहरू अब यता पढ्न लागेको थिएँ, पढ्ने अरे आज ओपनिङ दिन, नि जाम नजाम गरेर यता आएको। यता माथि तिनीहरू क्लास गएन, म गएन, झ्याउ लाग्यो, को क्लास जान्छ भनेर। आफ्नो क्लासमा त कोही पढ्न जानु झ्याउ लाग्छ, त्यही भएर गइएन होइन। यो अब लामो ठुलो स्कुल छ यस बुटवलको, राम्रो स्कुल हो यो पनि। यता पनि बसहरू छन् यता है। यता चाहिँ उता क्यान्टिन छ, उहाँ क्यान्टिन हो। म उता बसिरहेको थिएँ अहिले, अनि यता शीतल आइरह्यो कि उता कस्तो घाम भएको, केटाहरू चाहिँ पढ्दै रहेछन्। अब केटाहरू त पढ्न गएको हुन् कि अब कतिखेर आउँछन् हेरौँ। अब कतिखेर हुन्छ छुट्टी अहिले देखाउँछु नि त। अनि गाइजहरू अहिले चाहिँ म आइसकेको छु। म चाहिँ कान्ति बुटवल कान्ति स्कुल गएको थिएँ, अनि घुमेर आएँ अनि केटाहरूसँग। अहिले चाहिँ म एकदम फ्री। अहिले चाहिँ अब आएर कपडा सपडा चेन्ज गरेर होइन मस्त खाएर बसेको। अनि अहिले चाहिँ अनि आएर भ्याइयो नि त, त्यही भएर अनि म घर आएँ। अनि त्यही भएर अनि अब खेल्न जान्छु, एकछिनमा खेल्न जान्छु गाइस। भन्दैन यो मौसम पानी चाहिँ पर्दैन मलाई थाहा थियो क्या। अनि अहिले चाहिँ घाम लागिसक्यो। अहिले चाहिँ हामी यता खेल्न आएको जम्मा केटाहरू चाहिँ सब आफ्नो आफ्नोमा अब कता कता छन् है। अब केटाहरू चाहिँ तिनजना मात्र रहेछन्, अनि तिनजना मात्र रहेछन् केटाहरू। अहिले चाहिँ गइरहन्छ, त्यो पानी खान गएन केटाहरू पनि।
अहिले चाहिँ कोही छैन, यत्तिकै खाली छ। हामी खेल्ने ठाउँ त यही हो, खासै राम्रो छैन तर घाँसहरू सब मरिसकेछन्। अहिले हिँड्दा हिँड्दा हल्का हल्का भनेछन् त पिच हल्का मरिसकेछन्। केटाहरू चाहिँ आउँदैछन्, अब के गर्छन् खै, के हो अन्त के खेले अब हेरौँ। अर्को नमुना यिनीहरू तिनवटा मात्र खेलिरहेको थियो यत्र बेर। यता यिनीहरू तिनवटा मात्र खेलिरहेको छन्, अरू कोही नआएको रहेछ। अनि अश्विन आएन? के भन्नु? हँ?
गाइटुन्डे कहाँ गयो?
खै छैनन् केटाहरू खेल्न आएको, कोही रहेनछन्, एकदम झोलै रहेछ। फेरि घर जान लाग्यो म चाहिँ। केटाहरू नभएपछि को खेल्ने हो, त्यत्तिकै बेकार। दुईजना नि के यति हानी त्यो पढ्नुपर्छ होइन, त्यही भएर खेल्न चाहिँ गइएन, घरतिर फर्किन लाग्यो। Thank you for watching. गर्छु आजलाई यति नै। Bye guys.